सबैजनालाई नमस्ते अनि धेरै धेरै स्वागत छ। उपस्थित भएको छु आज पनि। अब म चाहिँ गाउँघरमा आइपुगिसकेको छु। अनि विगत 15-16 दिनदेखि चाहिँ म बाहिरतिर थिएँ, काम गरेको भ्लगहरू तपाईँहरूले हेर्नुभयो होला। काम गर्नका लागि गइएको थियो अनि अहिले चाहिँ घर आइपुग्यो, आइयो र अब घरबाट चाहिँ मैले हाम्रो भ्लग स्टार्ट गरिसकेको छु। तपाईँहरू सबैजना सन्चै आरामै आनन्दै हुनुहुन्छ होला र म पनि सकुशल छु। तपाईँहरूको साथ, माया, हौसलाले गर्दाखेरि। हाम्रो गाउँघर देख्न सक्नुहुन्छ पछाडितिर, घमाइलो छ, रमाइलो छ। आजको दिन चाहिँ एकदमै मौसम पनि क्लियर छ। अब बिस्तारै हाम्रो यता तराईतिर चाहिँ ओभरै चिसो शीतलहर बढ्ने हुन्छ। पुस लागिसके पछाडि चाहिँ अधिक मात्रामा जाडो हुने, कठिन कठ्याङ्ग्रिदो चिसो हुने हुन्छ। र म अब जोडिहालेँ, अब गाउँघरबाट तपाईँहरूलाई मैले भिडियो आजबाट सुरु गरि नै सकेँ। अनि अब के कस्तो थियो भने कामको सिलसिलामा म यता मौतरीतिर पुगेको थिएँ र गएर म काम गरेँ। टोटल कन्टिन्यू 16 दिनसम्म चाहिँ काम गरियो र म चाहिँ अब बिचबिचमा घर पनि आएँ र घर पनि आएर गएँ। त्यो पनि टोटल मैले अब काम गरेँ 16 दिन। र हामीलाई चाहिँ त्यहाँको ज्यालादारी के कति थियो भन्ने कुरा पनि म थोरै सेयर गर्न चाहन्छु। हेल्परलाई चाहिँ लेबरलाई चाहिँ 600 रुपियाँ थियो बिहान बेलुका खाएर, र त्यसै गरी मिस्त्रीलाई चाहिँ बिहान बेलुका खाएर 800 रुपियाँको दरले हामीलाई दिएको थियो। हामी ठेकदार मार्फत गएका थियौँ। हाम्रो गाउँको साथीले चाहिँ मलाई पनि जाउँ त भनेर म पनि गएको थिएँ। काम गरियो, ननस्टप 16 दिनसम्म काम गरियो र पैसा पनि ल्याइयो। अनि पैसा चाहिँ खर्च पनि भयो। मोटरसाइकल बिग्रिएको थियो र मोटरसाइकलमा पनि अलिअलि खर्च भयो, चेन स्पोकेटहरू सेटै फेर्नु पऱ्यो। र त्यसै गरी अनि जुन चक्कामा लाग्ने कुराहरू त्यो रब्बरहरू हो त्यो पनि फेरियो र 1500 रुपियाँ टोटल मोटरसाइकलमा खर्च भयो। र मोटरसाइकलको चाहिँ अझै कुराहरू बाँकी छ। 2 साल भइसकेको छ मोटरसाइकलको कर नतिरेको। अब हेर्दै जाउँ, पैसा कमायो भने तिरिएला। प्लस अब कहिले पनि नदेखेको, कहिले पनि नभेटेको साथीभाइहरूसँग भेटघाट भयो, रमाइलो भयो, चिनाजानी भयो, यादहरू बटुलियो, समेटियो। अनि स्पेसली हाम्रो मनोज लिम्बू दाईलाई चाहिँ एकदमै धेरै सम्झना अहिले पनि याद आइरहेछ है। उहाँले बोल्नुभएको, उहाँले चाहिँ जुन हिसाबले हाम्रो भिडियोमा चाहिँ देखाउनु भएको क्रियाकलापहरू छ, एकदमै चाहिँ मनोरञ्जन लिने खालको भिडियोहरू थियो, फन्नी खालको उहाँको चाहिँ क्यारेक्टर पनि थियो, एकदमै रमाइलो पनि भयो। र अन्य धेरै साथीभाइहरू हुनुहुन्छ, सबैजनालाई एकदमै धेरै मिस गर्न चाहन्छु। र अब मैले गाउँघरबाट भिडियो स्टार्ट गरिसकेको छु र अब मैले चाहिँ खेतबारीमा लगाएका अन्नबालीहरू तपाईँहरूलाई थोरै देखाउन चाहन्छु र चाहिँ अब के के हुन्छ कसो हुन्छ त्यो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै इन्जोय गर्नुहोस् है त। खेतबारीमा मैले चाहिँ तरकारीहरू लगाएको थिएँ अनि त्यहाँबाट अहिले चाहिँ के छ अवस्था त्यो चाहिँ म तपाईँहरूलाई थोरै देखाउन गइरहेको छु। प्लस के हुन्छ हेर्दै गर्नु होला है त। यो चाहिँ लसुन हो, यस्तो भएछ लसुनको अवस्था, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ 10वटा यो जुन लसुनको हामीले क्याली बनाएको थियौँ यस्तो छ। ल यतातिर रायोको सागको यहाँ बिउ हामीले राखेका थियौँ, यस्तो भएछ र रोपिएछ पनि एक दुईवटा। र यतातिर हाम्रो धनियाँको पात देख्न सक्नुहुन्छ है, अचारमा लाएर खाने, माछा मासुमा लाएर खाने। प्लस यता हाम्रो साग पातहरू, यो चाहिँ यहाँनिर मिक्स हामीले साग यहाँ छरेका थियौँ, यस्तो भएको रहेछ अहिले। ल हेर्नुहोस्, यसरी यो आलीको छेउछेउमा जुन काउलीको बोट लगाएको थियौँ, काउलीको बोट पनि यस्तो भएछ, एकदम मजाले फर्स्ट आएको रहेछ। र यतातिर हाम्रो आलु, ल हेर्नुहोस् आलुको झ्याङ एकदमै सप्रेको छ आलु पनि। यहाँ धेरै दुःख, धेरै परिश्रम, मेहनत, पसिना बगाइएको थियो यो जग्गामा र अहिले यस्तो ढकमक्क भएको छ। र अरू कुरा के छ भने यहाँनिर एउटा समस्या देखा परेको छ आलुमा चाहिँ, त्यो पनि म हजुरहरूलाई देखाइहाल्छु ऊ पर गएर। यो आलुमा चाहिँ यी देख्न सक्नुहुन्छ यो पत्ताहरू यसरी डढेको छ, यो डढुवा रोग भन्दो रहेछ यसलाई, भित्रभित्रै मर्दै गइरहेको छ। र यहाँनिर चाहिँ हामीले अब औषधि बिरो गर्नुपर्ने भएको हुँदाखेरि आज चाहिँ यो आलुमा चाहिँ हामी औषधि बिरो गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो कालो कालो थोपा थोपा पातमा यस्तो यस्तो भएछ र तल तल मर्दै पनि गइरहेको रहेछ। हो, मेन समस्या चाहिँ आलुमा यस्तो देखिएको छ। हो, यसैलाई हामी आज औषधि बिरो गर्नेछौँ, औषधि स्प्रे गर्नेछौँ। प्लस यतातिर पनि यो जुन टमाटर लगाएको थियौँ हामीले, टमाटरमा पनि यस्तो यस्तो भएछ, सबै कालोले भेट्याएर छ। र यो खोर्सानीलाई चाहिँ खासै असर गरेको छैन, तर खोर्सानी फलिसकेको छ, तर यस्तो देखिएको छ खोर्सानीको झ्याङ। अब यो चाहिँ खासमा अब यो शीतलहरीले गर्दाखेरि पनि यस्तो हुन्छ अरे भन्छ, तर अहिले नै चाहिँ खासै शीतलहरी चाहिँ चलिसकेको अवस्था छैन। यो मेन चाहिँ यो जुन निमको रुख छ यहाँनिर हो, यो निमको रुखको छारीले गर्दाखेरि चाहिँ यस्तो भएको भन्ने चाहिँ यहाँ एक दुईजनाले मलाई भन्नुभयो। अब हेरौँ के हो कसो हो। हुन पनि यहाँनिर ठ्याक्कै यो निमको छारी परेकैनिर मात्रै त्यस्तो भएको छ, अरू ठाउँ भएको छैन। जस्तै यो टमाटरमा पनि निमकै छारी परेको छ, त्यही भएर चाहिँ यो टमाटर पनि यस्तो भएको हो कि जस्तो लाग्छ। तर खोर्सानीमा त केही पनि भएको छैन। ल हेर्नुहोस्, कि त यो डढुवे रोग भनेर भन्छ यसलाई है। अब कृषि क्षेत्रमा धेरै अनुभवी विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले केही सल्लाह सुझाव मलाई दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। यस्तो छ आलुको अवस्था। मैले चाहिँ अनि औषधिहरू पनि लिएर आएको छु। यो औषधि आज यहाँ प्रयोग गर्नुपर्नेछ, स्प्रे गर्नुपर्नेछ। यो औषधि पनि म हजुरहरूलाई थोरै देखाइहाल्छु। यो रहेको छ हाम्रो औषधि। ल हेर्नुहोस्, टोटल यो औषधि ल्याउनलाई मलाई जम्मा कति खर्च भयो भने यस्तो औषधि पनि छ, ब्ल्याक गोल्ड, अर्को यस्तो औषधि पनि छ है। यो जम्मा यी तिनवटा आइटमको औषधिहरू ल्याउनलाई मलाई लगभग रु 500 रुपियाँ खर्च भयो मेरो। अब यो आलु निको हुन्छ हुँदैन त्यो चाहिँ अब छिटिसके पछाडि हेरौँ। अनि यो औषधिको मात्रा चाहिँ मलाई जुन यो औषधि पसलको दाइले भन्नुभएको थियो, यसमा 4वटा प्याकेट हुन्छ अरे। यो 15 लिटरको ट्याङ्कीमा एउटा प्याकेट हाल्नु र त्यस पछाडि यो पनि एक प्याकेट हाल्नु र यसबाट चाहिँ एक बिर्को हाल्नु भनेर मलाई चाहिँ भनेको छ, त्यही अनुसार गर्नेछु। औषधि हाम्रो ट्याङ्की हो। अब यो हाम्रो ट्याङ्की चाहिँ होइन, छिमेकीसँग मागेर ल्याएको। हामीले वडामा दिएका थियौँ निवेदन सिवेदन, फोटो सोटो पनि दिएका थियौँ, तर अहिलेसम्म ल्याइ पुर्याएन। 4वटा प्याकेट रहेछ यहाँनिर, एक प्याकेट चाहिँ हामी हाल्नेछौँ, प्रयोग गर्नेछौँ है त। यस्तो हुँदो रहेछ अँगार जस्तो, भिटामिन ए यो चाहिँ पुरो पाउडर। अब यो चाहिँ एक बिर्को ल हालियो। यो चाहिँ हाम्रो तोरीबारी, कस्तो मजाले तोरी फुलेको देख्न सक्नुहुन्छ है। तोरी फुलेको फुल हेर्दाखेरि होइन, यो बिउ हेर्दाखेरि चाहिँ एकदमै सुन्दर देखिन्छ। मौरीहरू त्यसै त्यसै घुमिराखेको छ।
यो आलुको झ्याङ चाहिँ बढेर निकै नै ठुल्ठुलो भएको छ र यसरी यहाँ हिँड्नलाई पनि अलिक गाह्रो छ। यो भाँचिने भन्ने डर छ, यहाँ कुल्चेरा भन्ने त्यो खालको डर छ, तर पनि बिस्तारै बिस्तारै पन्छ्याई पन्छ्याई म यो स्प्रे गरिरहेको छु। म चाहिँ खेतबारीमा औषधि बिरुवा स्प्रे गरिवरी छरिवरी अनि म चाहिँ वनपाखातिर यसो घुम्नलाई आइपुगेको छु। तपाईँहरूलाई वनपाखातिर पनि यसो हेराइहालौँ न, देखाइहालौँ न भन्ने हिसाबले यो चाहिँ जलाइत भन्ने हो। र अब वनपाखा, देउराली, उकाली, ओह्रालीतिर चाहिँ यसो भिडियोहरू बनाउँदै हिँडिन्थ्यो, मनका कुराहरू सुख दुःख बाँड्दै हिँडिन्थ्यो। र यहाँ जलाइत दमारमा चाहिँ तपाईँको धेरै नै बयर फल्याएर छ है। अनि त्यो बयर पनि लट्टै लट्टै फल्याएर छ। सानोमा हामी बयर खानलाई आउँथ्यौँ यता यता जलाइततिर। अनि यो बयर लिनलाई चाहिँ उता चन्दनपुरबाट, रानीवासबाट चाहिँ हाम्रो चाहिँ कमला हाउसतिरबाट दनुवार दाजुभाइ दिदीबहिनीहरू चाहिँ टन्नै आउँथ्यो त्यो बयर लिनको लागि। त्यो बयर चाहिँ लट्टै फल्याएको छ अहिले। अनि त्यही अब भिडियोमा तपाईँहरूलाई मैले देखाइहालेँ। अनि आजको दिनचर्या यस्तै भयो। अहिले यतातिर वनपाखातिर आएर चाहिँ हाम्रो भ्लगलाई मैले इन्ड गरिदिएको छु। अब वनपाखातिरको पनि अब यसो आएर चाहिँ रमाइलो गर्ने, त्यस पछाडि माछा मार्ने लगायतको चाहिँ भिडियोहरू बनाउने भन्ने छ मनमा चाहिँ। हेरौँ कतिको पुरा हुन्छ हुँदैन, त्यो चाहिँ अब समयले नै बताउनेछ। आजको भिडियो हाम्रो यहीँनिर आएर सकिएको छ। साथ दिनुहुने, हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।